नेपाली कांग्रेसले आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी सभापति शेर बहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले भारत पाकिस्तान बीचको तनावका बारेमा छलफल गर्दै आतंकवादको खिलाफमा हुने कारवाही जायज भएको निष्कर्ष निकालेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पक्षमा आफूहरू रहेको जिकिर गर्नुभयो। महतले आतंकवादी अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि जवाफी आक्रमण भएको भन्दै दुई देशबीचको तनाव युद्धको रूपमा परिणत नहोस् र शान्ति बहाल होस् भन्ने पक्षमा रहेको बताउनुभयो। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धी आयोगको संरचनालाई पूर्ण बनाएर यसलाई छिटो टुङ्गाउनु पर्नेमा जोड दिएको प्रवक्ता महतले जानकारी दिनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धी विषयलाई निष्पक्ष ढंगले निष्कर्षमा पुर्याउने गरी आयोग अघि बढ्नुपर्ने निष्कर्ष रहेको उहाँले बताउनुभयो। त्यस्तै संवैधानिक संरचनामा छिटोभन्दा छिटो पदाधिकारी नियुक्त गर्नुपर्नेमा बैठकले जोड दिएको महतले जानकारी दिनुभयो। बैठकमा गभर्नरको विषयमा पनि छलफल भएको र पार्टी सभापतिले छिट्टै यस विषयमा निर्णय हुने जानकारी गराउनु भएको प्रवक्ता महतले बताउनुभयो। त्यस्तै उहाँले शिक्षा विधेयकलाई सबैको भावना समेट्ने गरी अघि बढाउनु पर्ने विषयमा पनि छलफल भएको उल्लेख गर्नुभयो।
हाम्रो नेता पनि हुनुहुन्थ्यो र अब केही सम्बन्धित मन्त्री पनि हुनुहुन्थ्यो।
राष्ट्रिय सभा
मूलभूत रूपमा अहिले यो टिआरसी र डिसएपियरेन्स, बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ।
व्यक्तिहरूको छानबिन,
यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन। यसलाई चाँडो टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एउटा निष्कर्ष छ र त्यही किसिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
आयोगलाई पूर्णता दिनु पर्यो। सत्यनिरूपण, मेलमिलापको विषय,
सँगसँगै अर्को जति पनि यो संवैधानिक संरचनाहरू छन् त्यसलाई पनि, त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ, प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
निकाय,
सँगसँगै यो जुन भारत र पाकिस्तानको बिचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कांग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गऱ्यौँ र पछिल्लो समयमा पनि यो चाहिँ अहिलेको जुन विकसित परिस्थिति छ, हामी जहिले पनि आतङ्कवादको खिलाफमा छौँ।
पाकिस्तान
आतङ्कवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ र यो आतङ्कवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ र यो जुन अहिले चाहिँ युद्धको स्थिति सिर्जना भएको छ, यो आतङ्कवादी जुन अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट पनि
जवाफी हमलाहरू भएको छ।
जवाफी सिभिलियनमाथि पनि आक्रमण भएको छ, त्यस्तै गरेर चाहिँ यो मिलिट्री इन्स्टलेसनमा पनि आक्रमण भएको छ, त्यसपछि जवाफी कारवाही भएको छ। यो चाहिँ एउटा फुल स्केल युद्धको रूपमा परिणत नहोस् र शान्ति चाँडै बहाल होस् भन्ने हामी चाहन्छौँ। तर हामी जहिले पनि यो चाहिँ आतङ्कवादको खिलाफमा छौँ र आतङ्कवादलाई निरुत्साहित गर्नेतर्फ हामी सधैँ त्यो काममा हामी साथमा छौँ। संसारभरि जहाँसुकै पनि यस्तो घटना भए पनि त्यसको खिलाफमा हामी छौँ भन्ने नै हामीले निष्कर्ष निकालेका छौँ।
संवैधानिक आयोगको पदपूर्तिको कुरो जुन गर्नुभयो त्यसमा यो राष्ट्र ब्याङ्कहरूको विषय चाहिँ उठ्यो उठेन? यो गभर्नर नभएर त यहाँ
होइन, यो अवश्य पनि राष्ट्र ब्याङ्कको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिज्यूले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र ब्याङ्कको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ। त्यस्तै शिक्षा विधेयकको सम्बन्धमा पनि अलिकति छलफल भयो। यसमा शिक्षा विधेयकलाई चाँडो अब टुङ्ग्याउनु पर्छ र टुङ्ग्याउँदाखेरि अब यहाँ सार्वजनिक स्कुलहरू पनि छन्, त्यो त रहने नै भयो। संस्थागत स्कुलहरू जो चाहिँ त्यसमा चाहिँ आबद्ध हुन चाहन्छन् त्यो पनि रहोस्। सँगसँगै निजी स्कुलहरू पनि जुन छन् त्यो पनि कायम हुनुपर्छ र जो फ्युचरमा भविष्यमा पनि निजी स्कुल स्थापना गर्न चाहन्छन् त्यो पनि कायम हुनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ।
शिक्षाको कुरो।
किनकि अब निजी क्षेत्रलाई भविष्यमा निजी स्कुल भविष्यमा नराख्ने कुरा गर्ने हो भने अहिले त कलेजको विदेशी थालेका छन्, अब स्कुलको पनि विदेशी थाल्छ, अब त्यो अवस्था चाहिँ आउन दिनु हुँदैन। त्यसकारण सार्वजनिक स्कुल, सामुदायिक संस्थागत स्कुल र निजी स्कुल
अनि निःशुल्क र सहज शिक्षाका प्रति चाहिँ तपाईँहरूको चिन्ता छ छैन?
एकदम छ त्यसमा।
व्यवसायीहरूले चाहिँ शिक्षामा।
तर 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 निजी स्कुलहरूले पनि जस्तो शिक्षकहरूको चाहिँ सेवा सुविधाका विषयमा पनि विधेयकले एउटा स्पष्ट बोल्नुपर्छ। त्यसमा चाहिँ अत्याधिक नाफामुखी नहुनेतर्फ पनि त्यसलाई सुनिश्चितता गर्ने, राज्यले रेगुलेसन गर्ने कुराहरू पनि विधेयकमा स्पष्ट आउनुपर्छ।
डाक्टर साहब, एउटा कुरा चाहिँ अत्यन्त संवेदनशील विषय हो यो भू राजनीतिको विषय। पाकिस्तान र इन्डिया आम्ने सामने छन्, दुवैतर्फ युद्धको उन्माद छ। यतातर्फ अब जे भयो नि इन्डियाले आफ्ना कमजोरीहरू लुकाउँछ, पाकिस्तानले आफ्ना कमजोरीहरू लुकाउँछ, होइन? त्यसमा काहीँ कतै हामी घिसारिएर लतारिएर काहीँ कतै एउटा कित्तामा उभिने अवस्थामा त्यो कमजोर स्थितिमा त पुग्दैनौँ, किनभने अहिले सबैभन्दा सजगता, सबैभन्दा कूटनैतिक क्षमता प्रदर्शन गर्नुपर्नेछ हामीले।
होइन, यसमा कसको पक्षमा उभिने कुरो भन्दा पनि अहिले जुन चाहिँ आतङ्कवादी गतिविधि भयो त्यसको विपक्षमा चाहिँ उभिने हो। त्यसलाई संरक्षण गर्ने प्रवृत्ति र आतङ्कवादी गतिविधि गर्ने जो चाहिँ सङ्गठन छन्, जुन प्रवृत्ति छ, जुन खाले संरक्षण प्राप्त छ, त्यो चाहिँ हुनुहुन्न भन्ने हो। हामीले यो पक्षमा ऊ पक्षमा भन्नुभन्दा पनि आतङ्कवादको खिलाफमा छौँ।
देश तोकेर होइन, आतङ्कवाद मात्र भनिएको।
आतङ्कवादलाई कसैले पनि संरक्षण गर्नु हुँदैन, जसले संरक्षण गर्छ त्यसले उसैलाई पोल्छ भन्ने हाम्रो निष्कर्ष हो। हामी सबै मित्र राष्ट्रहरूलाई पनि त्यो भन्न चाहन्छौँ कि आतङ्कवादलाई संरक्षण गरेर कसैको पनि भलो हुँदैन।
हिजो प्रधानमन्त्रीज्यूसँग शीर्ष तहका नेतृत्वहरूको जुन छलफल भयो, भेटघाट भयो, त्यो विषयमा केही ब्रिफिङ गर्नुभयो सभापतिज्यूले? के कुरा भएछ हिजो? प्रधानमन्त्री, गृहमन्त्री पनि बस्नुभयो होइन, उताबाट खरेल बस्नुभयो।
कुन कुन विषयमा?
हिजो शीर्ष तहका नेताहरू बस्नुभयो नि, नेतृत्व तहमा भयो नि, तपाईँका सभापति प्रधानमन्त्री बस्नुभयो,
ए नेतृत्व तहमा त आज हामीले जे छलफल गरिरहेछौँ खासमा त तिनै विषयमा उहाँहरूले छलफल, जस्तो चाहिँ अब यो के अरे राष्ट्र ब्याङ्कको गभर्नर टुङ्ग्याउने विषय, टिआरसी डिसएपियरेन्स कमिसनलाई टुङ्ग्याउने विषय र चाहिँ संवैधानिक निकायहरूलाई चाँडो चाहिँ टुङ्ग्याउने विषय र अरू पनि जति पनि समसामयिक राज्यले चाहिँ प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने विषय, अब अहिले बजेट पनि आउँदैछ, त्यसमा पनि कुराकानी हुने नै भयो।
गभर्नरको विषय।
यिनै विषयहरू।
कोसियारीको के चासो रहेछ अहिले? इन्डियाबाट त लगातार भ्रमणहरू भइरहेको छ।
होइन, यसबारेमा के कुराहरू उहाँ गर्दै हुनुहुन्छ मलाई थाहा छैन, होइन, मैले भेटेको छैन। अवश्य पनि इन्डियाको पोइन्ट अफ भ्यू र भारतीय जनता पार्टीको पोइन्ट अफ भ्यू अहिलेको जुन चाहिँ पछिल्लो सिनेरियो छ आतङ्कवाद र त्यसपछि चाहिँ एउटा अहिले भारत पाकिस्तानको बिचमा जुन खाले चाहिँ परिस्थिति सिर्जना भएको छ र सुरक्षा संवेदनशीलता छ, नेपालको भूमि चाहिँ
दुरुपयोग नहोस् भन्ने होला।
यो आतङ्ककारीहरूले चाहिँ प्रयोग गर्न नपाउन् भन्ने कुराहरू छ, यिनै कुराहरू होलान्।